यो घट्ट घट्ट के के भनेर रहेछ होइन, यो के के निकाल्ने होला। यहाँ चाहिँ पानी झरिरहेछ, यो घट्टबाट चाहिँ पिठो निकाल्ने के के भन्दैछ केटोले है। हेरौँ है त के कसो छ। त्यो यो घट्ट यही रहेछ होइन। अब यसलाई मलाई एक्सप्लेनै गर्न आएन, जस पिठो के के भन्दै थियो ब्रोहरूले होइन। यहाँनिर यस्तो सामान छ, यो घट्ट यही हो। अब यो घट्ट पनि लोप हुँदैछ भनेर चाहिँ ब्रोहरूले भन्दैछ है। जस घट्ट पनि देख्न पाइयो। घट्ट चाहिँ यस्तो छ, जस यहाँबाट यो पङ्खा जस्तो यो भनौँ न के हो, मलाई एक्ज्याक्ट एक्सप्लेन गर्नै आएन क्या। Morning, good morning, good morning सबैजनालाई। र आजको च्यालेन्ज भ्लगमा पनि स्वागत छ र ऱ्यान्डम भ्लगमा पनि त्यतिकै स्वागत छ होइन। सो आज कति गते हो थाहा छैन, तर आज मङ्गलबार रहेको छ। चितलाङ आएको ठ्याक्कै शनिबार, आज कुन दिन हेरौँ है त, मङ्गलबार, शनिबार, आइतबार, सोमबार, मङ्गलबार, आज चौथो दिन हुने बेला छ चितलाङ आएको है। र हामी सुटको लागि आएको थियो र सुट भइरहेको छ। एन्ड हाम्रो ब्रदर यता आउनुहुन्छ। ब्रदर, कस्तो लागिरहेको छ यो सुट भइरहेको समयमा चाहिँ? भनौँ न, दुई शब्द बोलौँ न यार। सो हिँडेर जाऊँ, हिँडेर जाने नि यहाँ हामी। सो हिजो हामी चाहिँ हिजोको फेरि सेम ठाउँमा त्यो चितलाङ लेखेको छ नि, तपाईँले व्हाइट कलरको त्यो देख्नुभयो होला, चितलाङ लेखेको छ। हामी त्यहीँ जानुपर्ने छ। हिजो त्यही ठाउँमा सुट भएको थियो, फेरि हामी त्यही ठाउँमा जान लागेको छौँ र मजा आइरहेको छ। र अहिलेको बिहानको सिन यस्तो छ, अहिले 6 बजिरहेको छ। यस्तो छ सिन, यस्तो छ सिन। यहाँ चितलाङ हटस्पट कटेज भनेर लेखेको छ। सो हामी यहाँ रहेछौँ क्या, चितलाङ हटस्पट कटेज चितलाङ भनेर चाहिँ यो ठाउँमा चाहिँ हामी रहेछौँ भनौँ न। यो ठाउँमा फ्युचरमा आयो भने यो ठाउँमा हामी यसरी सुट गरेको थियो, यसरी मेमोरी बनाएको थियो भन्ने चाहिँ हामी हेर्छौँ होइन, मजा आउँछ। एन्ड यो ब्रदर हाम्रो एकदम सपोर्टिभ ब्रदर हुनुहुन्छ है।
मजा आउँछ।
मेरो सपोर्टिभ ब्रदर, कस्तो लागिरहेको छ ब्रदर?
रमाइलो लागिरहेछ सर। हजुरलाई कस्तो लागिरहेछ?
मलाई बेला बेलामा रमाइलो लाग्छ, बेला बेलामा चाहिँ बोर लाग्छ, अनेस्ट कुरा भन्नुपर्दा होइन। तर ठिकै छ है। बोर हुनु, ह्याप्पी हुनु, रिसाउनु यो त लाइफको पार्ट हो, एक्सपिरियन्स हो। जुन एक्सपिरियन्स गरिरहेको छु, बोर हुनु पनि एक्सपिरियन्स नै हो होइन। सबै कुरा एक्सपिरियन्स गर्नु छ, सबै कुरा मजा आइरहेको छ। जस अहिले बिहानको सिन यस्तो छ, साइडतिर यस्तो छ। अहिले पछि वाइल्ड घाम लाग्छ होला। एन्ड हाम्रो रवि ब्रो पनि उठ्नु भइसक्यो। Rabi bro, good morning. And हाम्रो अमर ब्रो पनि उठ्नु भइसक्यो, हेलो भनिदिउँ न। सो हाम्रो अमर ब्रो चाहिँ होइन जहिले पनि क्यारेक्टर स्विच अन हुन्छ क्या, अफ कहिले हुन्छ ब्रदर? ब्रदर अफ चाहिँ कहिले हुनुहुन्छ भन्नु त? सो हाम्रो अमर ब्रो चाहिँ जहिले पनि क्यारेक्टर अन हुन्छ क्या, स्विच अन। हजुर घडी, ए ल ल ल। सो ब्रदरको घडी चाहिँ मुनि छुटेको छ अरे, घडी चाहिँ लिएर आउनु पर्ने भयो क्या। हाम्रो रवि ब्रोको घडी चाहिँ भित्रै छुटेछ। हाम्रो रवि ब्रोको घडी चाहिँ मैले रुमभित्रबाट ल्याएँ। हाम्रो रुममा घडी थियो रवि ब्रोको, अनि घडी चाहिँ म रवि ब्रोलाई दिँदैछु। त्यही हो, रवि ब्रोको घडी बवाल रहेछ। ओहो यार, साँच्ची भन्नुपर्दा घडीको नाम के रहेछ हेरौँ त, क्वार्तार्ज। यो नाम के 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 लेखेको छ। गुड मर्निङ, गुड मर्निङ दाइ। यसो भ्लगिङ गरिरहेको थिएँ। हस् दाइ, भेटिन्छ नि मुनि है दाइ। हस् दाइ। सो हाम्रो उहाँ चाहिँ एक्टर हुनुहुन्थ्यो र यो घडीको बारेमा कुरा गर्दै थिएँ। लिउ रवि ब्रो घडी गइदिउँ। सो यस्तै छ सिन। अब यहाँबाट हामी मुनि जान्छौँ बिस्तारै बिस्तारै र आजको दिन यसरी स्टार्ट हुन्छ। Welcome to the vlog सबैलाई र सबैलाई शुभ बिहानी। अहिले चाहिँ अब यो भिडियो कहिले हेर्दै हुनुहुन्छ थाहा छैन, तर मेरो अहिले यो मुभमेन्टमा त सबैलाई शुभ बिहानी, गुड मर्निङ है। यस्तो छ सिन साइडतिरको, हो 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 हो, यस्तो छ सिन, यस्तो छ सिन। यहाँ चाहिँ हामी बसेको ठाउँ यही चितलाङ हटस्पट कटेजमा रहेको छ र मुनि हामी जाँदैछौँ अहिले। यहीँ मुनिमा टकटक हिँड्दै जान्छौँ र हामी आफ्नो सुट गर्ने एरियामा लाग्छौँ र सुट हुनेवाला छ त्यहाँ, मजा आउनेवाला छ। अनेस्टली भन्नुपर्दा मजा त आउँछ सुरुमा, तर एउटै कुरा रिटेक भएको भइ गर्दाखेरि लाइक सेम कुरा रिपिट भएपछि मोनोटोनस हुने रहेछ है, अल्छी लाग्ने रहेछ। तर ठिकै छ, मजा लिनुपर्छ। र यति भन्दै अब अहिले पछि हामी बाँकी स्टोरीमा अहिले भेट्नेछौँ। अहिले सिन यस्तो छ, साइडतिरको यस्तो छ। हाम्रो रवि ब्रो अगाडि हुनुहुन्छ एन्ड म पछाडि पछाडि फलो गर्दैछु र जाँदैछु। हाम्रो धीरेन ब्रदर चाहिँ अगाडि पुग्नु भइसकेको छ, धेरै अगाडि। यहाँबाट तपाईँले देख्नु पनि हुन्न होला, तर धेरै अगाडि हुनुहुन्छ, सानो सानो देख्नुभएको छ। र यो साइडतिर खेत रहेको छ, यस्तै छ खेत, जस खेत खनिसक्नु भएको छ। यहाँ अब के के रोप्ने होला, आलु काउली स्पेसल रहेछ यहाँको। आलु पनि रोपिन्छ, काउली पनि रोपिन्छ।
यस्तै छ सिन, यस्तै छ सिन। अब धेरै अहिले पछि एक्सप्लेन गरिन्छ, अहिलेको लागि चाहिँ भ्लगिङ म बन्द गर्दछु। अहिले चाहिँ यो घट्ट घट्ट के के भनेर आएछ होइन, यो के के निकाल्ने होला। यहाँ चाहिँ पानी झरिरहेछ, यो घट्टबाट चाहिँ पिठो निकाल्ने के के भन्दैछ केटोले है। हेरौँ है त के कसो छ।
यो चाहिँ घट्टा हो।
अँ खोइ घट्ट खोइ के भन्दैछ ब्रोहरूले।
कस्तो हुन्छ
अब गाउँमा त्यस्तो त हुन्छ।
हामी पनि छिर्नु मिल्छ डाइरेक्ट यसरी।
कस्तो हुन्छ गाउँमा?
माटो लिपे हुन्छ, त्यो सानो हुन्छ।
सो रोबी ब्रोहरूले चाहिँ यो घट्ट भन्यो। ब्रो यो घट्टको बारेमा थोरै एक दुई शब्द बोलिदेऊ न।
घट्ट भनेको कस्तो हो भनेपछि हामीले
घट्टा भनेको फर्सीको गट्टा जस्तै हो।
भनौँ न त ब्रो।
हिँड्दै भनेर भन्दा सही हुन्छ कि?
र हुन्छ, म चाहिँ घट्ट चाहिँ देखाइदिन्छु है त।
अनि तलको पङ्खा पनि देखाइदिनु होला है।
कता छ? ए, ल ल। सो यो घट्ट यही रहेछ होइन। अब यसलाई मलाई एक्सप्लेनै गर्न आएन, जस पिठो के के भन्दै थियो ब्रोहरूले होइन। यहाँनिर यस्तो सामान छ, यो घट्ट यही हो। अब यो घट्ट पनि लोप हुँदैछ भनेर चाहिँ ब्रोहरूले भन्दैछ है। त्यही हो, अब लाइक पहिला पुरानो पुरानो कुराहरू, पुरानो पुरानो मेसिनहरू चाहिँ बन्द हुँदैछ होइन। अब जस घट्ट पनि देख्न पाइयो। घट्ट चाहिँ यस्तो छ, जस यहाँबाट यो पङ्खा जस्तो यो भनौँ न के हो, मलाई एक्ज्याक्ट एक्सप्लेन गर्नै आएन क्या। यस्तो रहेछ यो पङ्खा जस्तो, यो जस यहीँबाट पिठोहरू निकालिन्छ होइन, यसरी राखेर यो घट्टमा चाहिँ है। सो यस्तो छ यहाँनिर। सो घट्ट चाहिँ यही सानो घर रहेको छ, यही सानो घरमा चाहिँ घट्ट रहेको छ होइन। भित्र चाहिँ घट्ट रहेको छ, त्यो सानो मेसिन छ भनौँ न, यसलाई मेसिन भन्छ वा उपकरण के भन्छ होइन। सो यही घरभित्र रहेको छ त्यो अघिको घट्ट चाहिँ। र यहाँ चाहिँ यो सानो यो रहेको छ, सानो यो यसलाई के भन्ने, यो जस पानी आइरहेको छ होइन। त्यो मुख धुने ब्रो त्यो पानीमा? जस पानी आइरहेको छ भने म पनि देखाइरहेको थिएँ क्या। सो यो पानी पनि देख्नुभयो। सो ब्रदर त्यो घट्टको बारेमा भनिदिनु न त, के हो त्यो?
घट्ट पनि कस्तो भने चाहिँ हाम्रो यो अर्ग्यानिक यो मतलब कि पुरानो जमानाको मिल हो क्या। मिल भन्ने थाहा छ?
अँ मिल थाहा छ।
यो पुरानो जमानाको मिल, हाम्रो पहिले अब आधुनिक मिल नआउँदाखेरि घट्ट चाहिँ घट्ट हुने गर्थ्यो। यो चाहिँ पानीबाट चल्ने हो, विद्युतीकरण यसमा उपयोग हुँदैन, पानीबाट चल्ने गर्छ। अनि हाम्रो यो तपाईँले अघि त्यो खाडल तल
पङ्खा जस्तो
फ्यान चाहिँ जस्तो देखाउनु भयो होला सायद।
अँ त्यही नै घट्ट भनेको होइन त। तँले भनेअनुसार लोप हुन लागिसक्यो होइन त।
लोप हुन लागिसक्यो। किन लोप हुन लागिसक्यो भनेपछि अब आधुनिक मिलहरू आउन लाग्यो।
अँ मेसिनहरू त पुरै आधुनिक भइसक्यो है। तर यो कुराहरूलाई अब युज गर्न पनि सकिँदैन नि त होइन।
युज गर्न सकिन्छ, नसकिने भए के किन सक्दैन?
होइन भन्न खोजेको लाइक युज गर्न सकिँदैन भन्नाले मैले के भन्न खोजेको भन्दाखेरि अब त्यसले टाइम धेरै कन्ज्युम गर्यो नि त।
त्यो त हो।
टाइम कन्ज्युमिङ, पैसा कन्ज्युमिङ जस्तो भयो नि त। कता यताबाट हो?
जताबाट गयो भने।
सो हाम्रो लोकेसन पुगिसकेँ। हाम्रो लोकेसन चाहिँ अलि माथि रहेको छ। अनि हामी आफ्नो लोकेसन हिजो जुन ठाउँमा सुट भएको थियो त्यही ठाउँमा फेरि सुट हुनेवाला छ र त्यही ठाउँमा हामी फेरि गएर आफ्नो वर्क गर्नेछौँ। अनि हाम्रो केटाहरू जस्तै माथितिर बसेर होला, जस चितलाङ लेखेको देख्नुभयो होला। हामी अघि यो चितलाङ चाहिँ हामी त्यहाँ यो रातो हाम्रो हटस्पट कटेजमा थियो, त्यहाँबाट हामी देखिरहेको थियौँ होइन। सो यस्तै छ यो चितलाङ भन्ने लेखेको ठाउँ र हाम्रो ब्रदरहरू चाहिँ पुगिसकेको छ एन्ड हामी पनि पुगिसकेका छौँ। रमाइलो भइरहेछ, जस ठिकै छ, फिल्स गुड, फिलिङ गुड भनौँ न, मजै आइरहेछ।